संसारमा थाहा पाउनु भएको छ एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरूलाई? एउटै व्यक्ति 4 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरूलाई? थाहा छैन। प्रधानमन्त्रीजी के गर्नुहुन्छ भने उहाँलाई फुर्सद छ, उहाँ के गर्नुहुन्छ भने एउटा देशको एउटा मेयरलाई मुख छाड्नुहुन्छ। हेर्नु, एउटा देशको प्रधानमन्त्रीले मेयरले के गर्यो भन्ने कुरा हेर्न भ्याउँदैन। हेर्नुहोस् अरू देशमा नि अन्त देशका प्रधानमन्त्रीहरू 2 घन्टा 3 घन्टा सुतेर देशको लागि काम गर्छन्। अनि उहाँ चाहिँ के गर्नुहुन्छ भने मेरो फलोवर कतिवटा बढ्यो कतिवटा घटायो हेर त भनेर मान्छे राख्नुहुन्छ। ओली तेरो पाराले दुःख पायो साराले धर्राबाट हेर्नु, पहिलो धर्रा चढेर आज आएर नारा लाग्न थाल्यो। हिसाब किताब भइराखेको छ। मैले अहिले आएर भनिदिएको छु, निकट भविष्यमा यहाँ यो राजनीति 10 रेक्टर स्केलको भूकम्प जाँदैछ। लेडिज जुत्ताको माला तयार गरिरहेको थियो अरे, जेन्ट्स जुत्ताको माला लगाइदियो भने साइज पर्छ अरे, र त्यस कारण यसलाई के गर्नुपर्छ, लेडिज जुत्ताको माला भनेर उहाँ भाग्नुभयो त्यहाँबाट। त्यस कारण त्यहाँबाट अब खबर आयो कि त अमेरिकन गभर्मेन्टले आज वर्ल्डमा अमेरिकन गभर्मेन्टले सेक्युरिटी दिन सक्छ भने अमेरिकन गभर्मेन्ट त्यहाँको चाहिँ दूतावासमा के खबर पठायो भने तिमीहरूको प्राइम मिनिस्टरलाई चाहिँ र परराष्ट्र मन्त्रीलाई हामी सेक्युरिटी दिन गाह्रो छ, त्यस कारण होस गर भनिसकेपछि विज्ञप्ति निकालेर उहाँ जान सक्नु भएन। अपराध गर्ने, अपराध लुकाउनुको लागि यिनीहरू के त भने पदमा बसिरहने जहिले पनि, अनि भद्रगोल गर्ने जनतालाई के त भने के गरे यिनीहरूले भने गणतन्त्र दिए भन्न थाले, गणतन्त्र दिए भन्न थाले, तर गणतन्त्र आफैलाई ल्याए, जनताले गणतन्त्र पाएन। विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भनेदेखि चाहिँ नि, यदि आफ्नो नेताले नचाहिँदो डिसिजन गर्दा गर्दै पनि कार्यकर्ताले सुनेर बसी मात्रै रहन्छ, प्रतिपाद गर्दैन भने त्यो कि कार्यकर्ता के होइन त, त्यो कार्यकर्ता होइन कि त्यो चरम अवसरवादी हो कि त्यो दलाल हो भन्नुभएको छ। व्यवस्था तहस नहस भएर जनता तहस नहस भयो, देश लुटियो। पञ्चायतको पिरियडमा हामीलाई राख्न भनेर नुवाकोटमा सबभन्दा गरम हुने ठाउँमा निरञ्जन थापाले एउटा जेलको शिलान्यास गरेको थियो। त्यो जेल हामीलाई राख्न बनाएको थियो, अब त्यो जेल तयार भएको छ, सायद यी सबै त्यही जेलमा भेट्नुपर्छ कि भन्ने मैले के त सोचिराखेको छु। गणतन्त्र दिए भन्न थाले, तर गणतन्त्र आफैलाई ल्याए, जनताले गणतन्त्र पाएन, जनताले गणतन्त्र पाएन। अनि जहिले पनि फुर्तिँदैन नि के गर्यौँ, धर्मनिरपेक्ष सङ्घीयता ल्यायौँ, जुन सङ्घीयताले यो देश बर्बाद के त भने यो अवस्थामा पुर्यायो। अब सापट गरेर के गर्नुपर्ने स्थिति आयो भनेदेखि चाहिँ नि सङ्घीयता पाइराखेको छ। अनि जनताले केही पनि पाएन, नपाइसकेपछि के त भने अनि यिनीहरूले के भने जस्तो एउटा आमाले के त भने बच्चालाई दुध भनेर चौलानी खुवायो भने के हुन्छ, त्यो बच्चा बाँच्छ त्यहाँ। अनि त्यसपछि भए जति पद यिनीहरूले के त भने आफ्नै आफ्नोलाई बाँडे, आफ्नै आफ्नै श्रीमती, आफ्नै छोरा, आफ्नै साला, सबैजना के त श्रीमान पनि ठुलो, श्रीमती पनि ठुलो, छोरा पनि ठुलो, यिनीहरू खानदानी बने। खानदानी बनेपछि सङ्घीयताको नाममा र यिनीहरूले के गरे त भनेदेखि चाहिँ नि सङ्घीयता त ल्याए, तर कुरा त्यहाँ पनि के त भने यिनीहरूका कार्यकर्ताहरू भर्नी थलो भयो। भर्नी थलो भइसक्दाखेरि अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ के त भने अब सचेत नागरिकहरू के त बाहिर निस्किन पर्ने अवस्था आयो। आइसकेपछि कुरा के भयो त भनेदेखि चाहिँ अब अहिले म वास्तवमा कुरा गर्ने हो भने दुर्गा प्रसाईको विषयमा म अलिकति उ गर्छु, तपाईँहरूलाई कुरा राख्छु। तपाईँहरूले प्रत्यक्ष मात्रामा सुनिसक्नु भएको छ। पूर्वबाट एकजना दुर्गा प्रसाई मान्छे के त निस्के। निस्किसकेपछि मैले पनि के गरेँ हुँ त, अहिले मलाई मान्छेहरूले के जोडेका छन् भने यो दुर्गा प्रसाईको निकै नजिकको मान्छे हो र यो दुर्गा प्रसाईको चाहिँ के त भने सल्लाहकार हो र दुर्गा प्रसाईलाई भित्रबाट अनसिन ह्यान्डबाट ड्राइभ गर्ने चाहिँ खेमराज सेनाई हो भन्ने टु हार्ट the people says त्यो बाहिर आइराखेको छ। तर वास्तवमा कुरा के छ भने दुर्गाजीले राम्रै गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन। उहाँको जुन छ नारा के छ त भने उहाँको नारा असाध्यै राम्रो लाग्यो मलाई। राम्रो लागिसकेपछि म नेपाली काङ्ग्रेसमा विश्वास गर्ने मान्छे, म नेपाली काङ्ग्रेसमा हुर्किया मान्छे, मेरो राजनीति के त नेपाली काङ्ग्रेसबाट सुरु भएको हो। म नेपाली काङ्ग्रेस सुरु भएको हो, म नेपाली काङ्ग्रेसको टिकटबाट चुनाव लडेका मान्छे हुँ, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको मान्छे भन्दाखेरि पनि म के त कृष्ण प्रसाद भट्टराईको सानिध्यमा उहाँको आइजी सल्लाहकार भएर मैले के त काम गरेको हुँ। त्यति हेर्दै हेर्दै जाँदाखेरि अब आएर त्यहाँभित्र मैले के पाएँ त भनेदेखि चाहिँ अब नेपाली काङ्ग्रेसको जुन विश्वेश्वर बाबुले जुन प्रतिपादन गरेको जुन सिद्धान्त थियो, जुन सिद्धान्त थियो त्यो सिद्धान्तलाई के त भने यिनीहरूले त्यागे। विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिएको नेपाली काङ्ग्रेस, त्यो सिद्धान्तलाई यिनीहरूले त्यागे। जुन जुन काम नगर्नु भन्नुभएको थियो त्यही त्यही काम यिनीहरूले गर्न थाले। र अनि त्यसपछि के त भने यिनीहरूले के गर्न थाले, प्रत्येक पदहरू बिक्रीमा राखे, राजदूत बिक्रीमा राखे, राजदूत बिक्रीमा राखे, संवैधानिक नियोगका प्रमुखहरू बिक्रीमा राखे, जति पनि पदहरू चाहिँ बिक्रीमा राखेर यिनीहरूले पैसा कमाउने बाटो बनाए। र अर्को समानुपातिक भनेर के गरे त भने त्यो पनि पैसा कमाउने बाटो, जसले बढी पैसा दिन सक्छ त्यही समानुपातिकमा आउने, सकेसम्म आफ्नो श्रीमती ल्याउने, समानीकृत वर्गको प्रतिनिधित्व गर्नु भनेर आएको। अब आरजु राणा पनि त्यहीँ पर्ने, बालकृष्ण खाँडजीको श्रीमती बन्धु खाँड पनि त्यहाँ आउने, अरू कोही पनि नआउने, त्यो अवस्था यिनीहरूले सिर्जना गरे। अब गर्दै गर्दै जाँदाखेरि के त भने देश भाँडमा जाओ, जनताले जेसुकै गरोस्, यिनीहरूलाई मतलब भएन। यिनले धर्म, संस्कृति, नैतिकता सबै गुमाए। गुमाइसके एकाएक सब के त भने मान्छेहरू विद्रोहमा निस्किन थाले। र त्यसै गरी दुर्गा प्रसाईजी पनि एउटा नारा लिएर ऊ निस्कियो। नारा निस्क्यो, त्यो चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियान, त्यो देखेपछि मलाई पनि खुसी लाग्यो। म एउटा के त राष्ट्रिय, म चाहिँ नि राष्ट्रियता भएको मान्छे, राष्ट्र बचेदेखि हामी सबै बच्छौँ भनेर हिँडेका मान्छे। अनि मैले पनि त्यही बेलामा म पनि के त भने यो भद्रगोल देखिसकेपछि कुरा के हुन्छ भनेदेखि चाहिँ अब राजनीतिक कार्यकर्ता भइएन, त के भयो त मत्यारा पो भइयो त। अनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भनेदेखि चाहिँ नि यदि आफ्नो नेताले नचाहिँदो डिसिजन गर्दा गर्दै पनि कार्यकर्ताले सुनेर बसी मात्रै त प्रतिपाद गर्दैन भने त्यो कि कार्यकर्ता के होइन त, त्यो कार्यकर्ता होइन कि त्यो चरम अवसरवादी हो कि त्यो दलाल हो भन्नुभएको छ उहाँले। अनि सबैतिर हेर्दाखेरि त के देख्यौँ भनेदेखि चाहिँ नि को को आयो को को आयो हेर्नु, टिकटहरू त बिक्री हुन थाले। टिकटहरू बिक्री हुन थालेपछि जुन पुराना राजनीतिक कार्यकर्ता त माइनस भए, त्यो फेरि काङ्ग्रेसमा मात्रै होइन हेर्नुहोस्, नेकपा एमालेमा नै सुरु भयो, जम्मै सुरु भयो। भएपछि अनि के भयो त जम्मै त त्यो त पार्टीमा त को आउनु थाल्यो भने धनी मान्छे पो आउनु थाल्यो, ज्यान मार्ने मान्छे, ठेकदार, जति भद्रगोल गर्नेले पार्टी क्याप्चर गरिसकेपछि अनि मैले के विचार गरेँ त भनेदेखि चाहिँ नि हाम्रो मुलुकी ऐनमा के छ भन्नुहुन्छ भने अब मत्यारा भइयो हेर्नुहोस्, कार्यकर्ता भइएन। अनि के छ हाम्रो मुलुकी ऐनमा भनेदेखि चाहिँ नि हत्याराले गरेको सजायको 50% चाहिँ मत्याराले पनि सजाय पाउँछ भनेपछि अब मत्यारा भइयो। अनि बाटामा हिँड्दाखेरि नि कसैले जय नेपाल दाइ पो भनिदिन्छ कि भन्ने डर लाग्न थाल्यो, पिटाइ पो भेटिने भयो भन्दाखेरि चाहिँ नि अब कस्तोसम्म पनि वातावरण आयो भनेदेखि चाहिँ नि म यो भन्नर खालमा हिँडिराखेको थिएँ। इन्ट्रेस्टिङ छ हेर्नुहोस्, एउटा मान्छे आयो निकै फुर्तीसँग मलाई के सोध्यो भने तपाईँ नुवाकोटको नेता होइन भन्यो। हेर्नुहोस्, घोडासँग सोधेको छ, मलाई कस्तो डर लाग्यो, मैले ढुक्कसँग भन्न सकिनँ। भन्नुहोस् न के भन्नु खोजिया तपाईँ नुवाकोटको नेता हो? अनि मैले हो भने तपाईँले किन सोधिरहनु भएको छ त? हो त म हो नि त। अनि भनेपछि त्यहाँ कुराकानी भयो भने त्यस्तोसम्म पनि वातावरण हो, म नुवाकोटको नेता हो भने ढुक्कसँग भन्दाखेरि गाला चल्काउँछन् कि भन्ने अवस्था पनि आयो हेर्नु। त्यो देखिसकेपछि मैले यसो विचार गरेर अब यहाँ नबस भाइ भनेर अनि मैले राजीनामा दिएर म चुप लाएर बसेको थिएँ। अब राजनीति गर्ने मान्छे त्यत्तिकै मैले दुर्गाजीसँग एउटा परिचय गराइदियो र उसको ब्यानरहरू हेरेँ, हेर्दा ठिकै छ भनेर मैले के त उसको कमिटीमा म काहीँ पनि केही पनि छैन देखिनेमा हेर्नु, म कुनै कमिटीमा बसेको छैन, केही छैन। र उसलाई चाहिँ मैले बारम्बार सचेत गराउँदै गएर पहिलो पटक जब उसले के गर्यो त भनेदेखि चाहिँ नि पत्रकार सम्मेलन गरेर गएको मङ्सिर 7 गतेको आन्दोलनको घोषणा गरे। त्यो गरिसकेपछि मैले उसको मञ्चबाट गएर मैले के भनिदिएँ भने मेरो शुभकामना र तपाईँ चाहिँ अब यो पूर्वबाट के त भने जङ्गबहादुर, एउटा जङ्गबहादुर पश्चिमबाट उदाएको थियो, अब अर्को जङ्गबहादुर तपाईँ के गर्नुभयो त पूर्वबाट उदाउनु भएको छ र त्यसमा तपाईँलाई शुभकामना छ र मैले के गर्छु त गल्ती नगर्नुहोस्, म तपाईँलाई अन्तिमसम्म साथ दिन्छु, तर तपाईँ कमिटीमा बस्दैन, तर मैले भने मान्नुपर्छ। र त्यस कारण उहाँको स्टाइल त्यही हो, तपाईँको कतिपय कुराहरू राम्रो गर्नुहुन्छ, कतिपय कुराहरू नराम्रो गर्नुहुन्छ, अनि मैले गरेका कुरामा हाँसे भन्नुहुन्छ, अनि सचेत गराउँदा गराउँदा अहिलेसम्म लिएर आएर राम्रै भइराखेको थियो। हेर्नुहोस्, एउटा सचेत कमसेकम एक वर्षमा अधिराज्य व्यापी हुनु भने कम कुराहरू होइन हेर्नुहोस्। र तर आएर के त भने अब अहिलेको परिप्रेक्ष्यमा अब यो गभर्मेन्टले के गर्न थाल्यो त, यिनले राम्रो काम त एउटा पनि गरेन, राम्रो काम त एउटा पनि गरेन। नगरिसकेपछि अब यिनीहरूलाई के त भने खालि एप्रिसिएट चाहियो। हेर्नुहोस्, नराम्रो काम गरिसकेपछि नाङ्गै हिँड्या मान्छेलाई लुगा लगाएको छ कसैले भन्छ? भन्दैन। नभनिसकेपछि अब उनले के गरे त भने क्रिटिसाइज गरेर के गरेर भने एक वर्ष पहिला कुन चाहिँ लेडिजलाई त्यही पनि व्यक्तिगत रूपमा मैले नाम तोकेर के त मैले भने होइन, एक वर्ष पहिला उसमा अहिले न्यु खोजेर गएर अहिले साइबर क्राइम अन्तर्गत उहाँलाई चाहिँ भित्र राखेको छ, साइबर क्राइम अन्तर्गत। तर कस्तो गजब छ तपाईँको भनेपछि त्यो उजुर गर्ने मान्छे पनि अगाडि ल्याउँदैन। फेरि साइबर क्राइममा त्यति ठुलो के गर्नु पर्दैन त, जेल राख्ने, म्याद थप्ने दुनियाँ गर्नु पर्दैन। अब यो के त भने न्यु खोज्यो, न्यु खोजिसकेपछि अब जनताको मुख गणतन्त्रमा थुन्न खोज्यो। तर अहिलेको परिप्रेक्ष्यमा मैले के विचार गरिनँ भनेदेखि चाहिँ आज प्रत्येक नेपाली, प्रत्येक पत्रकार साथी मित्रहरू, प्रत्येक तह तब्काका व्यक्तिहरू, प्रत्येक पेसाकर्मी, प्रत्येक सचेत नागरिक आज आएर के सडकमा उत्रिने अवस्था आएको छ। र त्यसमा सरकारको उपस्थिति कहीँ पनि छैन। कहीँ देख्नुहुन्छ सरकारको उपस्थिति? सरकारको उपस्थिति कहीँ पनि छैन। जनता भाँडमा जाओस्, जनता मरोस्, जनताले औषधि गर्न पाए पाओस्, नपाए नपाओस्, जनताले खान पाए पाओस्, नपाए नपाओस्, हामीहरूले खान पाएछौँ। यिनीहरू के त भनेदेखि चाहिँ यिनीहरू धनी भए, जनता दिन प्रतिदिन गरिब भयो, जनस्तर यसरी घटेर गयो, ऋणले के गर्यो त चाहिँ चरमसीमा पुगेको छ, व्यापार घाटा के त व्यापार घाटा चरमचुलीमा पुगेको छ। र त्यस कारण अब कतिसम्मको अवस्था चाहिँ सिर्जना भएको छ भने मैले सुनेअनुसार चाहिँ यो दसैँ खर्च, दसैँको कर्मचारीलाई पेसी खुवाउन पनि 93 अरब रुपियाँ के त ऋण लियो भन्ने पनि सुनेको छु। अहिलेको परिप्रेक्ष्यमा अब अहिले आएर दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाई मात्रै होइन, उहाँ जेल जानुभएको छ। दुर्गा प्रसाई जस्ता मान्छेहरू धेरै जेल जान्छन्, तपाईँहरू देख्दै जानुहोला। अब साँचो हुनसक्छ, न्यु खोज्नलाई के भयो, तैँले आएर हामीले उ गरेका ठाउँमा त्यत्रो क्यामेराको अघिल्तिर भाषण हाम्रो विषयमा उल्टो कुरा गर्ने भनेर पनि हालिदिन सक्छ। साइबर क्राइम, त्यो पनि साइबर क्राइम हुन्छ, साइबर क्राइम हो, गाली त गर्नु भएन। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा अब उहाँहरू के त भने देशमा प्रधानमन्त्री बन्नुभएको छ। प्रधानमन्त्रीजी के गर्नुहुन्छ भने उहाँलाई फुर्सद छ, उहाँ के गर्नुहुन्छ भने एउटा देशको एउटा मेयरलाई मुख छाड्नुहुन्छ। हेर्नुहोस्, देशमा यदि राम्रो अमन चयन गर्ने हो भने एउटा देशको प्रधानमन्त्रीले मेयरले के गर्यो भन्ने कुरा हेर्न भ्याउँदैन। हेर्नुहोस्, अरू देशमा नि अन्त देशका प्रधानमन्त्रीहरू 2 घन्टा 3 घन्टा सुतेर देशको लागि काम गर्छन्। अनि उहाँ चाहिँ के गर्नुहुन्छ भने मेरो फलोवर कतिवटा बढ्यो, कतिवटा घटायो हेर त भनेर मान्छे राख्नुहुन्छ। तर आज आएर के भइसक्यो, जनताले सबै बुझ्यो र देशको प्रधानमन्त्री के गर्नुहुन्छ त भने चट्ट पहेँलो कोट लाएर निस्किनुहुन्छ। अनि निस्किएर उहाँ भन्नुहुन्छ एउटा मुखाले केटोले मुख छाड्दै हिँडेको छ, हाम्रा कार्यकर्ताहरूको खल्ती खल्तीमा मोबाइल छ, तपाईँहरू आफै झगडा गर्ने कि आफू आफू झगडा गर्ने कि प्रतिकार गर्ने? के भन्नु खोजेको उहाँले? उहाँले भन्नु खोजेको के त भोलि सडकमा निस्क्यौ भनेपछि एउटा देशको प्रधानमन्त्री के भन्छ त भनेदेखि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई सडकमा निस्क्यौ भन्न सक्छन् भनेपछि अब यहाँ के त सर्वोच्चले निर्णय गर्छ। सर्वोच्चले 2086 सालमा ओलीजी प्राइम मिनिस्टर भयो बेला यो 50 मिटरले कतिको निर्णय गर्छ। तर अहिले आएर उहाँ के भन्नुहुन्छ भने बालेनलाई घेर भन्नुहुन्छ। अब त्यो भुललाई कि सर्वोच्च घेर्न पठाउनु पर्यो। अनि उहाँ के त भने एउटा विद्युत कर्पोरेसनको एउटा चाहिँ म्यानेजिङ डाइरेक्टरसँग जुन्नुहुन्छ उहाँ। र एउटा देशको प्राइम मिनिस्टर कति शक्तिशाली प्राइम मिनिस्टर भन्दा यो राणा पाला पनि यस्तो नहुने कुरा एक्कासी आएर के भनिदिनुहुन्छ भने त्यो के गरिदिए त कति पैसा तिर्न पर्ने त्यसलाई ऊ गरेर चाहिँ लाइन जोडिदिए। त काहीँ पनि कुनै संसारमा त्यो प्रधानमन्त्रीको ड्युटीभित्र पर्दैन। एउटा म्यानेजिङ डाइरेक्टरसँग जुन्नुहुन्छ, एउटा मेयरसँग जुन्नुहुन्छ। अब हुँदा हुँदा के त भनेदेखि चाहिँ मेयरको फोटो राखेर टी सर्टमा हिँड्यो भनेर लगेर के त गणतन्त्रमा मान्छे लगेर थुन्न सक्ने प्राइम मिनिस्टर, यो व्यवस्थाको मालिक, व्यवस्थाको। अब यिनीहरू त के त भने दलका सभापति भएन, यिनी सबै दलपति भए। र यिनीहरू के त भनेदेखि चाहिँ अब पार्टी अध्यक्ष होइनन्, पार्टीलाई यिनीहरूले प्राली बनाए। Nepali Congress private limited, Nekapa UML private limited, माओवादी प्राइभेट लिमिटेड। प्राइभेट लिमिटेड मैले के भन्न गइराखेको छु भने जुन ठाउँमा बसेर प्राइभेट लिमिटेड भएपछि त मालिक भए, मालिक भइसकेपछि पैसा त कमाउनु पऱ्यो नि, कम्पनी घाटा जान त दिनु भएन। अनि सारा जनता तपाईँ हामी मजदुर जनतालाई मजदुरमा परिवर्तन गरे। अनि जनताको स्तर बढेन, मालिकको स्तर बढ्नु पऱ्यो नि, यिनीहरूको स्तर बढ्यो। अनि यिनीहरू के भन्छ भने मलाई प्रशंसा गरिदिनु पर्यो, प्रशंसा गरिदिनु पर्यो, माग्ने प्रशंसा त्यसै हुन्छ, प्रशंसा त्यसै हुन्छ बाबा। अब आज धरहरा चढेर के त भने त्यहाँबाट ओली तेरो पाराले दुःख पायो साराले धरहराबाट हेर्नु पहिलो धरहरा चढेर आज आएर नारा लाग्न थाल्यो।
एउटा चाहिने कार्यक्रम बनाइराखेको छ। बनाइराखेको ठाउँमा के त ओली चोर देश चोर, शेरबहादुर चोर देश चोर, यो सुन्नुहुन्छ मान्छेहरूले। त्यही कन्सल्टकै कुरा गर्नुहोस्, कन्सल्टमा चाहिँ के त भने त्यहाँ चाहिँ आयोजना भयो। आयोजना भइसकेपछि उहाँ कतिसम्म आत्तिनु भयो भने त्यो मैलपो सुरुवालमा सजिनी ओली चाहिँ के त भने उहाँ एकदम चाहिँ नि लिभाइज प्यान्टमा जानुभयो। त्यो के त भने त्यो सुरक्षाको दृष्टिले के त भने उहाँलाई खतरा लाग्यो। मैलपो सुरुवाल लाएर गयो भने चिनिहाल्छ, यिनीहरू ढाल्दी पो हाल्ने हो कि भन्ने अवस्था भएपछि उहाँले गएर hello hi friend hi friend गर्नुभयो। सायद त्यो कन्सल्टमा अङ्ग्रेजी बोल्नु पर्दैन, कसैले सिकाइदिएको छ कि त्यो बोल्नुभयो उहाँले। बोलेपछि त्यहाँबाट पनि के त भने अब आवाज आउनु थाल्यो, त भाग त भाग त भाग। हेर्नुहोस् यो त कस्तो स्थिति आयो भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छैन। यो राजा महाराजाहरू मरिसकेपछि 11 दिनको दिनै के गर्छ, काट्टो खुवाउने चलन त्यो बाहुनलाई बोलाएर, अनि त्यो बाहुनलाई जिन्दगीभरि पुग्ने दान पनि दिइन्थ्यो। अनि त्यो बाहुनलाई के त भनेदेखि चाहिँ हात्ती दिइन्थ्यो, त्यो बाहुनलाई हात्ती चढाइन्थ्यो र सिरपेच पनि लगाइन्थ्यो। तपाईँहरूले देख्नु भएन, हामीले देख्यौँ। अनि त्यो बाहुनलाई साराले के गर्छ, ताली बजाउँदै लखर्थे, बुझ्नु भन्ज्याङ कटाउने। त्यस्तै भनेको थियो। त्यो काट्टे बाहुनको हिँडाइमा यिनीहरू के पुगे त अब यी प्रधानमन्त्री भन्नेहरू पुगेर तपाईँले हेर्नुभयो अमेरिकामा जुन दुर्गति भयो। म के भन्छु भने फेरि त्यो राम्रो भयो म भन्दिनँ, फेरि त्यो नेपाली समुदायले त्यसो गर्नु हुने थिएन आफ्नो देशको प्राइम मिनिस्टरलाई। तर कुरा के छ भने हाम्रो हिन्दू म्याथोलोजीमा के भन्छ भनेदेखि चाहिँ नि रिसमा वेद कसैले पनि पढ्दैन। नपढिसकेपछि अब अहिले आएछ भिजन मिडिया दुनियाँ छ, उहाँलाई के त भने जुत्ता पनि जुत्ताको माला पनि के भयो त लेडिज जुत्ताको माला तयार गरिरहेको थियो अरे, जेन्ट्स जुत्ताको माला लगाइदियो भने साइज पर्छ अरे। र त्यस कारण यसलाई के गर्नुपर्छ, लेडिज जुत्ताको माला भनेर उहाँ भाग्नुभयो त्यहाँबाट। त्यस कारण त्यहाँबाट अब खबर आयो के त अमेरिकन गभर्मेन्टले आज वर्ल्डमा अमेरिकन गभर्मेन्टले सेक्युरिटी दिन सक्छ भने अमेरिकन गभर्मेन्ट त्यहाँको चाहिँ दूतावासमा के खबर पठायो भने तिमीहरूको प्राइम मिनिस्टरलाई चाहिँ परराष्ट्र मन्त्रीलाई हामी सेक्युरिटी दिन गाह्रो छ, त्यस कारण होस गर भनिसकेपछि विज्ञप्ति निकालेर उहाँ जान सक्नु भएन, त्यो महासभामा भाग लिनुभयो। र फेरि उहाँले अर्को अचम्म के गरिदिनु भयो भने कोलम्बिया विश्वविद्यालयमा उहाँ इन्टरभ्यू दिन जानुभयो, र त्यस कारणले उहाँले अब नेपालीलाई झुक्क्याउनुहुन्थ्यो म बडा इङ्ग्लिस बोल्छु भनेर, अब त्यहाँको इङ्ग्लिस एउटा सोध्यो उहाँले जवाफ अर्कै दिनुभयो हेर्नुहोस्। र त्यहाँको स्ल्याङ के त, ए बाबा म पनि अलिअलि अङ्ग्रेजी जानेकै भन्छु, म पनि हाई स्कुलको हेडमास्टर हुँ हेर्नुहोस् है। तर के त भनेदेखि चाहिँ नि म पनि गर्थेँ अमेरिका त, मेरो नातिसँग अङ्ग्रेजी उसले बोले अङ्ग्रेजी नै बोल्दिनँ म होइन। मेरो नातिले कहिले म why minute बुवा भन्छ कि के भन्छ यो भने त वेट ए मिनट पो भनेको छ हेर्नुहोस्। त्यस्ता त अब उहाँले चाहिँ कि त्यो पनि अर्को हँसाउनु फेरि। र त्यस कारण हुँदा हुँदा के त भने उहाँ वे टु अमेरिका जाँदाखेरि चाहिँ नि दोहामा बसेर एउटा स्ट्याटस लेख्नुभयो। स्ट्याटस के छ भने म संयुक्त राष्ट्रसङ्घकोमा चाहिँ नि सम्मेलनमा भाग लिन जाँदाखेरि मैले हाल दोहामा छु, म अब के त भने यताबाट म चाहिँ न्युयोर्क जाँदैछु भन्दाखेरि त्यहाँ हजारौँ कमेन्ट आएको छ हेर्नु। के कमेन्ट छ भने त मरिजा, त फर्केर नआइज, त जस्तो मान्छे हाम्रो देशलाई काम छैन। हेर्नु अब यो कमेन्टहरू यसरी नपढ्ने हेर्नुहोस्। अनि के त प्रेस चाहियो भनेर अनि एउटा अभियन्तालाई लगेर के त भने जेल कोच्ने। अनि के अरे भनेदेखि चाहिँ नि दसैँको मुखमा गएर यिनीहरूलाई अरू केही पनि ध्यान भएन। अनि त्यसपछि के त म्याद थप्ने, अहिलेसम्म के त उसलाई अभियोग पत्र दर्ता भएको छ, कसले उजुर गर्यो भन्ने थाहा छैन। त्यस्तो अवस्थामा यो कन्ट्री कसले पुर्यायो त भन्दा यिनीहरूले पुर्याए हेर्नुहोस्। अब गर्दाखेरि स्थिति कसले निम्त्यायो त? आफू यिनीहरूले निम्त्याए। आज आएर त्यो कुजात भनेको राजाले सर्वनाश गर्यो, राजाले देश बर्बाद गर्यो, यो राज संस्था फ्याल्न पाइयो भने हामी अमन चयन गर्छौँ भनेर नारा दिएर हिँडे। हुँदा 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 यिनीहरूको क्रियाकलापले गर्दाखेरि आज आएर के त भनेदेखि चाहिँ नि राजा के भयो त, राजा नाम लिन थाल्यो मान्छेले, राजावादीहरू फस्टाउन थाले दुनियाँ मान्छे। किन यिनीहरूको क्रियाकलापले गर्दाखेरि के त यिनीहरूले के गर्यो त भने अब भद्रगोल गर्न थाले। राजा फ्याले त देश निर्माण गर्नु होइन रहेछ, आफू राजा हुनु पो रहेछ। एउटा राजा फ्यालेर कति राजा बने कति राजा बने हेर्नुहोस्। र त्यस कारणले अब अहिले आएर के त भने यिनीहरूलाई राजा आयो भने प्रतिगमन रे, उहाँले अग्रगमन कहाँ के गर्नुभयो बाबा, खै अग्रगमनले देश कहाँ पुर्यायो?
जनता कहाँ पुगे, जनता कहाँ पुगे? जनता दरिद्रीको मारमा पुग्यो, स्कुल छैन, कलेज छैन, धार्मिक संस्था खतम पारे। र त्यस कारण अब यिनीहरू भन्छ अग्रगामी भूमिकामा। र त्यस कारण यिनीहरूले के त धोकाधारीपूर्ण एउटा स्थायी संस्था। हेर्नुहोस्, मैले आज आएर के भनिराखेको छु भने नेपाली काङ्ग्रेसको मेन उसमा के थियो त भनेदेखि चाहिँ उसको चाहिँ मेनिफेस्टोमै थियो, भन्नु भएन कि नेपाली काङ्ग्रेसको सिद्धान्त के थियो भने संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र के त भनेदेखि चाहिँ उसको उसमा थियो नेपाली काङ्ग्रेसको। र त्यस कारण जहिले पनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने राजा राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने के त देश रहँदैन भनेर विश्वेश्वर प्रसाद भनाइ। र जो विश्वेश्वर प्रसादलाई त्यत्रो 7-8 वर्ष राजाबाट जेल हालिएको, तर कहिले पनि उहाँले के गर्नु भएन त राजतन्त्र चाहिन्छ है, राज संस्था चाहिँ चाहिन्छ र संयुक्त र राज संस्था के चाहिँ संवैधानिक चाहिन्छ भनेर जानुभयो हेर्नु। अब बल्ल तल्ल यिनीहरू 12 बुँदे गरे, मैले अलिकति उ गरेर राखेको छु हेर्नुहोस्, 12 बुँदे गरे। 12 बुँदेमा पनि के थिएन त भने राज संस्था हटाउने थिएन, निरङ्कुश राज संस्था हटाउने, राजतन्त्र हटाउने, राज संस्था हटाउने थिएन। तर यिनीहरूले के धोकाधाडीपूर्ण के त राज संस्था हटाए। जब राज संस्था हटाए, राज संस्था हटाइसकेपछि यिनीहरूले के त्यही दिनदेखि आफ्नो खुट्टा आफै बन्चरो हानेछ। कुरा के छ भने म अहिले आएर जोड्छु हेर्नुहोस्, यिनीहरूभन्दा बुद्धिमान त मोहन शमशेर रहेछन्। मोहन शमशेर चाहिँ के त बुद्धिमान रहेछ। किन भन्नुहुन्छ भने जब राजा त्रिभुवन भागेर के त भने दिल्ली गइसकेपछि त्यो बेलाको वातावरणमा मोहन शमशेरलाई के त राणाहरूलाई के त के थियो भने अब यो कुचाले बढार्न पर्ने हावाले उडाएर लग्यो भनेर खुरुक आफै राजा घोषणा गरिदिए भए हुन्थ्यो मोहन शमशेरले। उनीहरूसँग मिलिट्री पनि थियो, सबै कुरा थियो, तोपको सलामी आइहाल्थ्यो नि। तर उता अनि एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए त, तर मोहन शमशेरले पनि आँट गरेन, यो राज संस्था गयो भने त हामी पनि जान्छौँ, देश पनि जान्छ भन्ने सिलसिलामा एउटा 5 वर्षको सिँगाने बच्चालाई के गर्यो त सिंहासनमा चढाएर सलामी दिएर आफू प्रधानमन्त्री नै भएर बसिरहेको कारण त के रहेछ भने यिनीहरूभन्दा त मोहन शमशेर राष्ट्रवादी र मोहन शमशेर चाहिँ के त ज्यादा राष्ट्रवादी रहेछन् भन्ने कुरा प्रष्ट भएको छ हेर्नुहोस्। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा मैले के भन्न गइरहेको छु, अब लामो भाषण गरेर केही छैन। खुकुरीको चोट अचाइनालाई थाहा हुन्छ, प्रत्येक मान्छे पिल्सिनु भएको छ। तपाईँहरू पनि मनभरि पिर बोकेर क्यामेरा लिएर उभिनु भएको छ हेर्नुहोस्, के छ भन्ने कुरा मलाई थाहा छ हेर्नुहोस्। कसैको स्थिति अब के छैन त राम्रो छैन, हामीहरू दरिद्रमा गनिसकेका छौँ। कतिसम्म भनेदेखि चाहिँ म एउटा कुराहरू उजागर गर्छु। एकजना मेरो मित्र हुनुहुन्थ्यो, ठुलै पदमा पुग्नु भएको उहाँ धेरै ठुलै पदमा पुग्नु भयो, मैले नाम लिन चाहदिनँ। उहाँ he has in several times America, धेरै पटक अमेरिका अप एन्ड डाउन गरिरहनुहुन्थ्यो। आजभन्दा 3-4 महिना पहिला अमेरिका जानुभयो। उहाँ गइसके जोन अफ केनेडी एयरपोर्टमा आफ्नो पासपोर्ट दिनुभयो। पासपोर्ट दिने बित्तिकै के त भनेदेखि चाहिँ नि त्यहाँको चाहिँ इमिग्रेसन अफिसर चट्ट आयो, तपाईँ यता आइज त भन्यो, त you from Nepal भने yes I'm from Nepal भनिसकेपछि चट्ट त्यो पासपोर्ट हेरेर के भन्यो भने तेरो देशको गृहमन्त्री, भूतपूर्व गृहमन्त्री जेलमा छ, तेरो देशको गृह सचिव जेलमा छ, तेरा देशका मन्त्रीहरू स्मग्लिङ गर्छन्, मान्छे बेच्छन्, अब ती जम्मै फेक छन् भने तेरो यो पासपोर्ट कसरी मैले जिनाइन मान्ने, तेरा मान्छेहरू नै जम्मै के त भने फेक छन् भनेपछि भनेर मलाई 1 घन्टा के त 1.25 घन्टा उभ्यायो। उभ्याइसकेपछि पछि आएर फेरि के त लजा भनेर पठायो भने योसम्म हामीले बेइज्जती अब के त हेर्नुपर्ने भइसकेको छ। हेर्नु, संसारमा काहीँ पनि मन्त्रीले मात्ने पर्दैन हेर्नुहोस्, मन्त्रीले सुन स्मग्लिङ गर्दैनन् हेर्नुहोस्, तर के त यिनीहरूले कुनै पनि कसर बाँकी राखेन। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा के त भनेदेखि चाहिँ नि यिनीहरूले के गर्यो भने म यसलाई के भन्छु, व्हाइट कलर क्राइम भन्छु। व्हाइट कलर क्राइम गर्नेहरूलाई कहीँ पनि बास हुँदैन हेर्नुहोस्। यिनीहरूको भागाभाग के त यिनीहरूको भागाभाग गराउने अवस्था आइसकेको छ। अब यस्ता दुर्गा प्रसाई जस्ता धेरै जेल जान्छ र जेल जानु पनि पर्छ, किनभने जेल किनभने अब साँचोको मुख थुनिदिएपछि त सत्यको मुख थुनेपछि असत्य त बाटो त लिइहाल्छ। त्यस कारणले अब अहिलेको परिस्थितिमा मैले के भन्ने गइराखेको छु भन्नुहुन्छ भने हामी अत्यन्त क्रुसियल टाइममा छौँ। सम्पूर्ण म यहीँबाट मैले तपाईँहरूको क्यामेराको अहिलेतिरबाट मैले यदि सचेत नेपाली हो भने अब आएर के त भने अब हामी निदाउनु हुँदैन। यो व्यवस्था र यो अवस्था र यो संविधान रहेसम्म यो देशको के गर्दैन त मुहार चेन्ज हुँदैन। र त्यस कारणले के त यो संविधान नच्यातेसम्म, यो संविधान च्यात्नै पर्ने अवस्था आइसकेको छ। यदि देशको कल्याण गर्ने हो भने प्रत्येक सचेत नेपाली, प्रत्येक सचेत नेपाली नागरिक, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार, प्रत्येक मान्छे अब सचेत भएर के त भने यिनीहरूलाई बिदा गर्ने बेला आएको छ। त्यो अवस्थाको सिर्जना कसले गरेको छ त भने यिनीहरूले त्यो अवस्थाको सिर्जना यिनीहरूले गरिसकेका छन्।
नेपालको सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमाथि सम्मानित अदालतबाट उक्त सम्झौता पुनरावलोकनका लागि विपक्षी नेपाल सरकारका नाममा निर्देशात्मक आदेश जारी भएको 20 महिना बितिसकेको छ। तर सम्बन्धित पक्षबाट अदालतको आदेश कार्यान्वयन सहित सम्झौता पुनरावलोकनको प्रक्रिया अघि बढाएको छैन। नेपालको सर्वोच्च अदालतबाट सन् 1947 को असमान गोर्खा भर्ती सम्झौताको पुनरावलोकनका लागि इतिहासमै पहिलो पटक निर्देशात्मक आदेश जारी भएको छ। उक्त गोर्खा भर्ती सम्झौता विपरीत बेलायत सरकारले नेपाली युवाहरूलाई सन् 1949 देखि सिङ्गापुर सरकारलाई तस्करी गर्दै आएको छ। सन् 1974 देखि ब्रुनाई सरकारलाई पुनः बिक्री रिसेल गर्दै आएको छ। बेलायत सरकारले गरेको नेपाली युवाहरूको गैरकानुनी तस्करी सम्बन्धमा समेत सर्वोच्च अदालत पहिलो पटक प्रष्ट ढङ्गले बोलेको छ। सन् 1947 को गोर्खा भर्ती सम्झौता पुनरावलोकनबारे सर्वोच्च अदालतबाट जारी निर्देशात्मक आदेश सम्बन्धित पक्षहरू नेपाल, बेलायत र भारतका लागि फलामको चिउरा साबित भएको छ। नेपालसँग सम्झौता नै नगरी बेलायतबाट नेपाली युवाहरू आफ्ना सुरक्षा निकायमा भर्ती गर्दै आएका सिङ्गापुर र ब्रुनाईका लागि समेत नेपालको सर्वोच्च अदालतको निर्देशात्मक आदेश चिन्ताको विषय बनेको छ। त्यसका लागि नेपाल, बेलायत, भारत, सिङ्गापुर र ब्रुनाई बीच उच्च पदस्थ सुरक्षा प्रमुखहरूका भ्रमणहरू भइरहेका छन्। उच्चस्तरीय राजनीतिक भ्रमणका क्रममा समेत सो विषयमा छलफल भइरहेको छ, तर ती सबै कुराहरूलाई सार्वजनिक नगरी गोप्य राखिएको छ। सर्वोच्च अदालतको निर्देशात्मक आदेशपछि नेपाल, भारत र नेपाल बेलायतबीच उच्चस्तरीय राजनीतिक भ्रमणहरू भएका छन्। तत्कालीन परराष्ट्र मन्त्री नारायण प्रकाश साउद बेलायतका राजा चार्ल्स तृतीयको राज्याभिषेक समारोहमा सहभागी हुने क्रममा 2023 मेमा बेलायत पुगेका छन्। 2023 मेमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण भएको छ। 2024 जनवरी 4 मा भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आएका छन्। 2024 फेब्रुअरीमा बेलायतका विकास मन्त्री एन्ड्रयू मिशेलले नेपाल भ्रमण गरेका छन्। 2024 जनवरीमा बेलायती सेनाका लेफ्टिनेन्ट जनरल रिचर्ड वर्डलले नेपाल भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष ब्रिगेड अफ the Gorkhas 2023 को कार्तिक प्रतिवेदन पेश गरेका छन्। 2024 जनवरी 30 मा बेलायतका प्रधान सेनापति जनरल प्याट्रिक स्यान्डर्सले नै नेपाल भ्रमण गरेका छन्। भ्रमणका क्रममा सेनापति स्यान्डर्सले राष्ट्रपति रामचन्द्र पौडेल, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्का र प्रधान सेनापति प्रभुराम शर्मासँग भेटघाट गरेका छन्। 2024 अप्रेलमा भारतीय सेनाका लेफ्टिनेन्ट जनरल प्रदीप चन्द्रन नायरले समेत नेपाल भ्रमण गरेका छन्। यी सबै उच्चस्तरीय भ्रमणका क्रममा समेत सन् 1947 को गोर्खा भर्ती सम्झौता र सो सम्झौता पुनरावलोकनका लागि नेपालको सर्वोच्च अदालतबाट भएको निर्देशात्मक आदेशबारे भित्री रूपमा कुराकानी भएको छ, तर ती सबै कुराकानी सार्वजनिक नगरी गोप्य राखिएको छन्। हालै मात्र 2024 सेप्टेम्बर 17 मा सिङ्गापुरका प्रहरी आयुक्त कमिसनर अफ पुलिस हुङ we टेकको नेतृत्वको 6 सदस्यीय सुरक्षा अधिकारीहरूको टोली गोप्य रूपमा नेपाल भ्रमण गरेको छ। टोलीमा सीपी टेक सहित वरिष्ठ सहायक प्रहरी आयुक्त Senior Assistant Commissioner of Police Christophers लगायत उक्त उच्च प्रहरी अधिकारीहरू रहेको थाहा भएको छ। सीपी टेकको नेपाल भ्रमण किन र के प्रायोजनका भएको थियो भन्ने कुरा चाहिँ गोप्य राखिएको छ। तथापि भ्रमणका क्रममा सीपी टेकको टोलीले ब्रिटिस गोर्खा नेपालका कमान्डर कर्नल डेन रेक्स लगायतलाई भेटघाट गरेको छ। सीपी टेकको उक्त गोप्य भ्रमण विगेसोद्वारा सर्वोच्च अदालतमा दायर मुद्दामा अदालतबाट भएको निर्देशात्मक आदेशपछि बेलायतबाट सिङ्गापुरमा भइरहेको नेपाली युवाहरूको तस्करीलाई कसरी निरन्तरता दिने भन्नेमा केन्द्रित रहेको छ। त्यसैगरी ब्रुनाईबाट समेत उच्चस्तरीय सुरक्षा प्रमुखको नेपाल भ्रमण हुने भन्ने समाचार छ। नेपालको सर्वोच्च अदालतको निर्देशात्मक आदेश छलेर कसरी असमान सम्झौताका आधारमा गोर्खा भर्तीलाई निरन्तरता दिन सकिन्छ भन्ने विषयमा बेलायतको अगुवाईमा नेपाल, भारत, सिङ्गापुर र ब्रुनाई बीच भित्राभित्रै चलखेल सुरु भएको छ, जहाँ षड्यन्त्रपूर्ण ढङ्गले सिङ्गापुर प्रहरीमा कार्यरत गोर्खाहरूलाई सेवानिवृत्त गोर्खा भत्ता, रिटायर्ड गोर्खा अलाउन्स RGA दिने नाममा वास्तविक मुद्दा ओझेलमा पर्ने प्रयास भएको छ। भारतीय गोर्खाहरूको हकमा सन् 1965 र 1971 को युद्ध लडेका केही गोर्खाहरूलाई 15 लाख भारतीय रुपैयाँ दिने नौटङ्की भएको छ। त्यसैगरी ब्रिटिस गोर्खाको सन्दर्भमा बेलायतले गोर्खाहरूका लागि आवासीय सुविधा नीति खुकुलो पार्ने नाममा वास्तविक मुद्दा ओझेलमा पार्ने दुष्प्रयास गरेको छ। सर्वोच्च अदालतको निर्देशात्मक आदेशपछि उक्त आदेश छल्न बेलायत, भारत, सिङ्गापुर र ब्रुनाईका प्रमुख सुरक्षा प्रमुखहरूको भ्रमण र ती भ्रमणका दौरान भएका गतिविधि र घटनाक्रमहरूलाई विगेसोले नजिकबाट निहालिरहेको छ। गोर्खा भर्ती सम्बन्धी सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयनमा नल्याई उक्त आदेश ओझेलमा पार्न नेपालभित्र र बाहिरबाट भइरहेको षड्यन्त्रप्रति विगेसो सचेत र सजग छ। ब्रिटिस गोर्खाहरूको आन्दोलन औचित्य सकिएको औपचारिक घोषणा गरी थान्को लागेका र सर्वोच्च अदालतको निर्देशात्मक आदेश विपरीत बेलायतमा राजदूत तहमा वार्ताको नाटक मञ्चन गरिरहेका सङ्घ संस्थाहरूको माग र आन्दोलन राष्ट्रिय कलङ्कका रूपमा रहेको असमान राष्ट्रघाती गोर्खा भर्ती सम्झौताको खारेजी नभई कथित समान पेन्सन, आवासीय सुविधा, नयाँ सम्झौताका आधारमा गोर्खा भर्तीको निरन्तरता जस्ता विषयहरूमा केन्द्रित रहेको देखिन्छ। सन् 1947 को गोर्खा भर्ती सम्झौता अनुसार बेलायत पुगेका गोर्खा तथा उनीहरूका सन्तानहरूलाई गैर आवासीय नेपाली बनाउने अभियान उनीहरूको छ। विगेसो भने राष्ट्रिय स्वाभिमानलाई चुनौती दिइरहेको सन् 1947 को कथित गोर्खा भर्ती सम्झौताको खारेजी र सो सम्झौताका नाममा बेलायत, भारत, सिङ्गापुर र ब्रुनाईमा भइरहेको नेपाली नागरिकहरूको आधुनिक तस्करी विरुद्ध निरन्तर सङ्घर्षरत र रहिरहनेछ। सन् 1947 को सन्धि अनुसार राज्यले नै बेलायती सेनामा पठाएका गोर्खा तथा उनीहरूका सन्तानलाई गैर आवासीय नेपाली NRN बनाई उनीहरूको नेपालको संविधान प्रदत्त मौलिक हक अन्तर्गत पर्ने वंशजको नागरिकको अधिकार खोस्ने सरकारी षड्यन्त्रको विगेसो घोर विरोध प्रकट गर्दछ। विगेसो गोर्खा भर्ती सम्झौता पुनरावलोकनका लागि सर्वोच्च अदालतबाट भएको निर्देशात्मक आदेश बिना शर्त शीघ्र कार्यान्वयनका लागि सरकारसँग माग गर्दछ। गोर्खाहरू अध्ययन, रोजगार तथा आप्रवासनका क्रममा आफू खुसी बेलायत नपुगी राज्यले नै सन् 1947 को सन्धि अनुसार पठाएकोले गोर्खा तथा उनीहरूका सन्तानहरूको वंशजको नागरिकता कायम रहनुपर्छ। नेपालको स्वाधीनतामाथि गम्भीर प्रश्न उठाइरहेको सन् 1947 को गोर्खा भर्ती सम्झौता र सो सम्झौताका आधारमा भइरहेको नेपाली युवाहरूको आधुनिक तस्करी कुनै पनि देशभक्त, स्वाभिमानी र प्रगतिशील नेपालीका लागि स्वीकार्य छैन। त्यसैले बिगेसो सम्पूर्ण देशभक्त, प्रगतिशील र स्वाधीनता प्रेमी नेपाली नागरिकलाई असमान गोर्खा भर्ती सम्झौता विरुद्ध आवाज उठाउन हार्दिक आह्वान गर्दछ। बिगेसो 1947 को राष्ट्रघाती गोर्खा भर्ती सम्झौताको खारेजी र त्यसद्वारा सिर्जित समस्याहरू समाधान नभएसम्म आफ्नो आन्दोलन निरन्तर जारी राख्नेछ। यो त भयो हाम्रो बिगेसोको वक्तव्य र हाम्रो धारणाहरू र मुख्य खास गरेर हामी सिङ्गापुरे गोर्खा र उनीहरूका परिवारलाई कहाँसम्म उत्पीडनमा परेको छ भन्ने म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु। विशेष गरेर हाम्रो गोर्खा परिवार, सिङ्गापुर गोर्खा परिवारमा पेन्सन पाउने भनेको सिर्फ जो पुरुषले त्यहाँ काम गरेको छ त्योले मात्रै पेन्सन पाउँछ। उसको परिवारले अथवा बालबच्चाले कुनै पनि सेवा सुविधा दिएको छैन। हालाकि तपाईँहरूलाई सर्वविदितै छ, यहाँका नेपाली सेना, नेपाली पुलिस र भारतीय पुलिस, भारतीय सेना र इभन ब्याङ्कमा कार्यरत हुने गोर्खालीहरूले पनि त्यहाँ 65 वर्षपछि पेन्सन पाउने गरेका प्रावधानहरू छन्। तर ती मध्येमा हाम्रो सिङ्गापुर गोर्खाका परिवारहरूलाई केही पनि छैन। त्यसले गर्दाखेरि हामीलाई कहाँबाट रिस उठेको छ भने सबभन्दा पहिला कुरा नेपाली सरकार, नेपाली राज्य सत्ता जसले हामीलाई बिक्री गर्यो, बिक्री गरे बापत हाम्रो लागि एक शब्द पनि अहिले बोल्न चाहँदैन। अब अर्को आयो फेरि ब्रिटिस सरकार। ब्रिटिसले नेपालबाट किनेर लग्यो, त्यो पनि गैर कानुनी हिसाबमा। अहिले पक्का कानुनी रूपमा लग्न पाउने भनेको ब्रिटिसमा ब्रिटिस गोर्खाहरूलाई र इन्डियामा इन्डियन गोर्खाहरूलाई मात्र लान पाउँछ। तर सिङ्गापुर गोर्खाहरू भनेको उनीहरू चाहिँ अनधिकार रूपमा, मानव तस्करको रूपमा उनीहरूले सिङ्गापुरमा पुर्याएको छ। तसर्थ यो विज्ञप्ति मार्फत हामी के भन्न चाहन्छौँ भने जबसम्म हाम्रो कुरा यो राज्य सत्ताले र ब्रिटिस सरकारले गर्दैन, समाधान गर्दैन, तबसम्म हाम्रो यो आन्दोलन जारी नै रहनेछ। यदि यही सहजता रूपमा उनीहरूले गर्न सक्दैन भने यो अन्तर्राष्ट्रिय कोर्टमा त्यहाँसम्म हामी यो मुद्दालाई लाने जमर्को गर्नेछौँ। यति भन्दै मेरो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।